हेलो एभ्रिवान, आजको भिडियोमा चाहिँ हामी पोखरा युनिभर्सिटी अन्तर्गतको अल्जेब्रा एन्ड ज्योमेट्रीबाट हामी प्रब्लमहरू सोल्भ गर्न गइरहेको छौँ। हामी फर्स्ट पार्टबाट चाहिँ ओल्ड क्वेसनहरू सोल्युसन गर्छौँ है। फर्स्ट पार्टदेखि नै हैन, ओल्ड क्वेसन जति जति छ नि सबै चाहिँ सोल्युसन गर्छौँ। अल्जेब्रामा सोधेको आजसम्मको लगभग अल्जेब्राको 3वटा क्वेसन जति भएको छ हैन, सिलेबस चेन्ज भएको छ नि त पछाडि, त्यो 3वटा जति भएको छ होला, त्यो सबै हामी सोल्युसन गर्छौँ। जति मैले सोल्युसन गर्छौँ नि यति मात्र पढ्यो भने पनि 100% पास हुन्छ क्या, किनभने सबै क्वेसन लगभग उस्तै उस्तै हुने हो हैन। क्वेसन थोरै फरक भए पनि त्यसमा लगभग म्याक्सिमम क्वेसन त रिपिट नै हुन्छ हैन। एक्सको ठाउँमा वाइ, वाइको ठाउँमा एक्स भएर दिइराखेको हुन्छ। अनि त्यस्तो खालको क्वेसनहरू हामीले सबै गर्न सक्यौँ भने यो अल्जेब्रा पास गर्नको लागि गाह्रो छैन क्या। यो चाहिँ क्यालकुलसभन्दा रिलेटिभली एकदमै सजिलो सब्जेक्ट पनि मान्छन् हैन सबैले। अब हेरौँ हामी अल्जेब्रा एन्ड ज्योमेट्रीको आज matrix and system of linear इक्वेसनको old question solution गर्दैछौँ। यो मैले चाहिँ अल्जेब्रा एन्ड ज्योमेट्रीको एउटा प्लेलिस्ट बनाएको छु। यहाँभित्र चाहिँ सबै अल्जेब्रा एन्ड ज्योमेट्रीको सोल्युसनहरू छ है। सबै भित्र गएर हेर्दाखेरि यसको सोल्युसनहरू पाउँछ। आजबाट चाहिँ म फेरि सोल्युसन आजबाट चाहिँ गर्दैछु, तपाईँहरूले हेर्नुभयो भने चाहिँ यहाँभित्र त्यतिसम्म म यसको प्लेलिस्ट बनाएर यहाँभित्र यसको सबै सोल्युसनहरू चाहिँ हालिसक्छु। आज चाहिँ स्टार्ट भयो हाम्रो। ल, पहिलो क्वेसन हेरौँ हामी। पहिलो क्वेसन के सोधेको छ, check the given system of linear equation is consistent or not, if consistent then solve भनेर चाहिँ हाम्रो सिस्टम अफ लिनियर इक्वेसनबाट एउटा क्वेसन सोधेको छ। र यो एउटा क्वेसन गस इलिमिनेसनबाट चाहिँ जहिले यो गस इलिमिनेसनबाट नै गर्ने हो हामीले। अल्जेब्रा एन्ड ज्योमेट्रीमा गस इलिमिनेसन नै पढ्छौँ। एउटा क्रमर रुल भन्ने पनि छ, क्रमर रुलबाट सोल्भ गर भनेर जेनरली सोधिराखेको हुँदैन अहिले हैन, पहिला सोध्थ्यो। हामी क्रमर रुलबाट गर्दैनौँ, यो गस इलिमिनेसन मेथडबाटै सोध्छौँ। सोधेको नि गस इलिमिनेसन मेथडबाट हुन्छ। कहिलेकाहीँ अब check given system linear equation consistent or not भनेर सोधेको हुन्छ। कहिलेकाहीँ solve the given system linear equation by using Gauss elimination method भनेर सोधेको हुन्छ हैन। अब हामीले यसलाई चेक गरिसकेपछि पनि यदि त्यो कन्सिस्टेन्ट छ भने सोल्भ गर्ने तरिका भनेको फेरि गस इलिमिनेसन मेथड नै हो। त्यही भएर हामी यसलाई मजाले सोल्भ गरौँ। अब check the given system linear equation भनेको छ नि, यसको लागि पनि हामीले गस इलिमिनेसन मेथड नै लगाउने। त्यसपछि यदि यो system of linear equation solve गर्न सकिन्छ अथवा यसमा युनिक सोल्युसन आउँछ अथवा सोल्युसन हुन्छ कि हुँदैन भनेर सोधेको हो। पहिलो check the given system of linear equation consistent or not भनेको यदि सोल्युसन हुन्छ, त्यसबाट सोल्युसन आउँछ भने त्यो कन्सिस्टेन्ट हुन्छ, सोल्युसन नै हुँदैन भने चाहिँ त्यो इन्कन्सिस्टेन्ट हुन्छ। अब सोल्युसन हुने र नहुने चाहिँ हाम्रो सोल्युसन गर्दाखेरि अब त्यसको सोल्युसन आउँछ कि आउँदैन म पछाडि भन्छु। यदि सोल्युसन आयो भने कन्सिस्टेन्ट, आएन भने इन्कन्सिस्टेन्ट। यसलाई चाहिँ कसरी लेख्ने अब हेरौँ। तिनवटा इक्वेसन दिएको हुन्छ हामीलाई है, जेनरली एक्स वाइ जेडसम्म दिएको हुन्छ। दुईवटा दियो भने गर्ने तरिका त यही हो, तर हामीलाई जेनरली तिनवटा दिएको हुन्छ, कहिले 7 मार्क्समा कहिले 8 मार्क्समा सोधेको हुन्छ। अब हेरौँ यसलाई पहिला मेट्रिक्स फर्ममा लेखौँ त। Matrix form of the above equation, यसको मेट्रिक्स फर्म कस्तो हुन्छ हेरौँ त। यो दिएको इक्वेसनहरूलाई मेट्रिक्स फर्ममा त राख्नु पऱ्यो पहिला। एक्स वाइ जेड दिएको छ, सुरुको एलिमेन्टहरू हेर्नु, यो सब पहिलो कोलुम भनेको एक्सको लागि हो, त्यसपछि वाइको लागि हो, त्यसपछि जेडको लागि हो। अब यसलाई दिएको छ भने यसरी लेखौँ 1 1 1, यसको अगाडिको कोफिसियन्ट लेख्ने हो नि त 1 1 1, त्यसपछिको हेरौँ 1 2 3 1 2 3, अर्को हेरौँ 1 3 7 1 3 7, यसरी लेख्ने। त्यसपछि हाम्रो के आउँछ, एक्सको पालो आउँछ। सबैमा हाम्रो तिनवटा भेरिएबल छ भने एक्स वाइ जेड यसरी लेखिन्छ। त्यसपछि कन्सट्यान्टको पालो आउँछ 1, त्यसपछिको इक्वेसनको लागि हो नि त, यो सेकेन्ड इक्वेसन हो, यो थर्ड इक्वेसन हो, यो फर्स्ट इक्वेसन हो। फर्स्ट इक्वेसनको हाम्रो के हुन्छ, यसको कन्सट्यान्ट 1 हो, त्यसपछि -4, त्यसपछि 13। यति लेखिसकेपछि हाम्रो यो भनेको नै यो जस्तो यसलाई ए लेट गर्ने हो भने यो त यो हो नि त, अहिले यहाँ माथि चाहिँ नलेखौँ, A x equal to be हुन्छ है। अनि ए भनेको चाहिँ हाम्रो यो, अनि एक्स भनेको यो भेरिएबलवाला र बी भनेको हाम्रो कन्सट्यान्टवाला है, यसरी लेख्ने हो। अब हाम्रो यहाँभन्दा अगाडिको त हाम्रो पहिल्यै आजभन्दा पहिला हामीले प्लस टूमा पनि गरिसकेको छौँ नि त, क्रमर रुलबाट गर्दाखेरि पनि गर्ने यही त हो नि। क्रमर रुलबाट गर्दाखेरि इन्भर्स मेट्रिक्स मेथडबाट जुनबाट गरे पनि हामीले गरेको छौँ, यहाँसम्म गरेको। अब हाम्रो मेन काम भनेको अगमेन्टेड मेट्रिक्स हो त एभन सिस्टम अफ इक्वेसन। अब यसको अगमेन्टेड मेट्रिक्स निकाल्नु पर्ने हुन्छ, मेन काम भनेको चाहिँ यहाँ हो। अब त्यो अगमेन्टेड मेट्रिक्स चाहिँ कसरी निकाल्ने त, यहाँ अगाडिको यो जस्ताको त्यस्तै लेखिदिने हैन। यसलाई चाहिँ हामी जेनरली यस्तो भन्छौँ, रो यसरी लेख्छौँ है, यसलाई रो एडेड बी भनेर, यसलाई बी भनेर भनौँ न जेनरली।
स्मल बी भन्छौँ। अब अगाडिको यो तिनवटा जस्ताको त्यस्तै लेखिदिनु, तिनवटा जस्ताको त्यस्तै भयो होइन। त्यसपछि डट, यो सबैमा डट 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 गरिदिनु होइन, यस्तो वाला। यो के को साइन हो, कोलन भन्छ क्यारे होइन। अनि पछाडिको जे जे भन्यो भने यहाँ पछाडिको के हो, अब यो पछाडि लेख्ने भनेको चाहिँ हाम्रो कन्सट्यान्ट लेख्ने हो। यो सीकोले लेख्यो, बी हो नि, बी हो है, यो पछाडिको लेख्ने हो है। अगाडिको तिनवटा जस्ताको त्यस्तै लेख्ने हो। त्यसपछि हाम्रो कोलन आइसकेपछि चाहिँ 1 - 4 13 भनेको चाहिँ हाम्रो कन्सट्यान्टवाला। यति लेखिसकेपछि अब यसपछि हाम्रो काम के हुन्छ भने नि, यसपछि हाम्रो मेन डायगोनलको इलिमेन्टहरू जुन छ नि, यहाँसम्म जाँदैन। हाम्रो मेन डायगोनल इलिमेन्ट भनेको कुन हो, 1 हो, 2 हो, 7 हो। भनेपछि यहाँभन्दा तलको इलिमेन्टहरू सबै 0 बनाउने हो। हाम्रो मेन काम भनेको यति हो। यो इलिमेन्टभन्दा यतापट्टिको इलिमेन्ट छ, छैन यसमा, योभन्दा यतापट्टिको इलिमेन्ट छ, 1 छ, यो 1लाई 0 बनाउने हो। त्यसपछि अर्को भनेको हाम्रो यो 7, 7भन्दा यतापट्टिको इलिमेन्ट 0 बनाउने हाम्रो, अनि मेन डायगोनल इलिमेन्ट चाहिँ नन जेरो हुनु पर्यो है, यतापट्टिको इलिमेन्ट 0 बनाउने। अब त्यसलाई 0 चाहिँ कसरी बनाउने, मैले त्यसैलाई नै यता लेखिदिएको छु, त्यो अगाडिको जस्ता जस्तै। अब हेरौँ, हाम्रो मेन टार्गेट भनेको पहिला डायगोनलभन्दा यतापट्टिको इलिमेन्टलाई 0 बनाउनु पर्यो। भनेको सुरुको डायगोनल इलिमेन्टभन्दा यतापट्टि कुनै इलिमेन्ट हुन्छ त, हुँदैन नि योभन्दा यता। त्यही भएर सुरुको रोलाई हामीले चलाउनु पर्दैन है, सुरुको रोलाई युज गरेर अब सेकेन्ड रो र थर्ड रोको डायगोनलभन्दा यतापट्टिको इलिमेन्टलाई हामी 0 बनाउँछौँ। ल हेरौँ, अब सेकेन्ड रोमा आउँ हामी। सेकेन्ड रोमा के छ, डायगोनल इलिमेन्ट भनेको 2 हो नि, 2 भन्दा उतापट्टिकोलाई हेर्नु परेन, 2 भन्दा यतापट्टिको इलिमेन्ट हेरौँ। 2 भन्दा यतापट्टिको कुन हो, 1 हो। यो 1लाई 0 बनाउनु पर्यो। अब यो 1लाई 0 कसरी बनाउने भन्दाखेरिमा यो सुरुको इलिमेन्ट हो नि, यो सुरुको इलिमेन्टलाई 0 बनाउनुको लागि सुरुको रोलाई युज गर्नुपर्छ। जहिले पनि यो इलिमेन्टलाई 0 बनाउनुको लागि यसलाई नै युज गर्ने हो, माथिको, त्यसकै माथिको है, यसलाई नै युज गर्ने हो। अब हेर्नु त, यहाँ त 1 छ, यता पनि 1 छ भनेपछि यसलाई 0 बनाउनको लागि के गर्नु पर्ला त, योबाट यो घटाउनु पर्ला अथवा योबाट यो घटाउनु पर्ला होइन। युज गर्ने भनेको यही इलिमेन्ट हो है, अरू हुँदै होइन, यही इलिमेन्ट हो। यसले यसलाई 0 बनाउनु पर्छ। भनेपछि यो भनेको कुन हो, आर टूको हो कि होइन, आर टूको सबै काम गर्नु पर्यो, आर टूको सबै इलिमेन्टमा त्यही काम गर्ने हो जुन पहिलो इलिमेन्टमा गरिन्छ। हेर्नु, यसलाई 0 बनाउनुको लागि के गर्ने हो, यो आर टूमा छ नि त, हेर्नु यो आर वान हो, यो आर टू हो, यो आर थ्री हो नि, यो सी वान हो, यो सी टू हो, सी थ्री हो है। अब आर टूको फर्स्ट इलिमेन्टलाई हामीले 0 बनाउनु छ। आर टूको फर्स्ट इलिमेन्टलाई 0 बनाउनुको लागि आर वानबाट घटाउनु पर्यो नि त। Are one minus R two भनेको नै आर वानमा भएको यो वानबाट आर टूमा भएको यो वान घटायो भने 0 हुने हो नि त। मेन उद्देश्य भनेको यो यसलाई 0 बनाउने हो, अरू जेसुकै बनोस् पछाडिको यसलाई काम गर्दाखेरि। अब हेरौँ, यसलाई 0 बनाउनुको लागि आर वान, यो आर वानमा भएको वानबाट आर टू घटाउँ, R two changes into R one minus R two गऱ्यो भने यो त 0 भयो नि। अब काम त सबैमा गरौँला, यो 0 भयो। अब हाम्रो मेन काम भनेको यो पनि 0 बनाउने हो, यताको अरू हेर्ने होइन। अब आयो हाम्रो पालो, यो 0 बनाइसकेपछि यो अहिले यसमा लाग्ने होइन, पहिला यो 0 बनाउने अब होइन, यसरी जान्छ नि त, यो 0 बनाउने, यो 0 बनाउने, त्यसपछि यो 0 बनाउने। अब यसलाई 0 बनाउँदाखेरि के भन्नु, सुरुको एलिमेन्ट हो नि यो पनि, सुरुको एलिमेन्ट हो भने यसलाई पनि 0 बनाउनुको लागि यही आर वानलाई नै युज गर्ने हो, आर टूलाई युज गर्न मिलेन। किन, सुरुमा यसलाई 0 बनाइसकेका हुन्छौँ नि त, यसको भन्दा अगाडि यसलाई 0 बनाइसकेका हुन्छौँ, अनि यसलाई 0 बनाउनुको लागि यो त कसरी युज गर्न मिल्छ, यता त 0 भइसकेको हुन्छ नि त होइन, युज गर्नै मिलेन नि त यो त। अनि यसलाई पनि 0 बनाउनुको लागि यही एलिमेन्ट 0, यही एलिमेन्टलाई युज गर्ने हो। भनेको R three changes into R one minus R three, यसलाई पनि आर वान माइनस आर थ्री गऱ्यो भने यो पनि 0 हुने हो, 0 भयो। अब हेरौँ त्यो काम गरौँ हामीले यो भनिसकेपछि यो भनेको सिमिलर। अब सुरुको रो हाम्रो चेन्ज हुँदैन, जस्ताको त्यस्तै हुन्छ, जस्ताको त्यस्तै लेखियो। त्यसपछिको रो हेरौँ, योबाट यो घटाउँदाखेरि कति भयो, 0 भयो, बनाउने 0 0 भइहाल्छ, यो आँखा चिम्लेर 0 हुन्छ। त्यसपछि योबाट यो घटाउने हो भने योबाट यो पनि घटाउने, योबाट यो पनि घटाउने, योबाट यो पनि घटाउने, सबैमा काम त गर्नु पर्यो। वानबाट टू घटाउँ -1, अथवा योबाट यो घटाउँदाखेरि नै फरक पर्दैन है। आर वानलाई चाहिँ युज गर्नु पर्यो, योबाट यो घटाउनु पर्ने होला, कहिले कहिले योबाट यो घटाउनु पर्ने होला, त्यो फरक पर्दैन, यसमा कन्फ्युज नहुनु। अब योबाट यो घटाएको छौँ भने अहिले सबैमा योबाट यो घटाउनु पर्यो, अब यसमा चाहिँ योबाट यो घटाउने, अरूमा योबाट यो घटाउने चाहिँ हुँदैन, काम चाहिँ सबैमा एउटै गर्नु पर्यो। भनेको अब यसबाट पनि यो घटाउनु पर्यो, वानबाट टू घटायो -1, वानबाट थ्री घट्यो -2, अनि उतापट्टि पनि गर्नु पर्यो, वानबाट फोर घटाउनु पर्यो, आफैमा माइनस छ भने चाहिँ घटाउँदाखेरि प्लस हुने भयो, 5 भयो। अब हेरौँ आर थ्री कसरी चेन्ज भयो, आर थ्री पनि आर वान माइनस आर थ्री गरेको हो, आर वान माइनस आर थ्री गरेको 1 minus 1 0, 1 minus 3 -2, 1 minus 7 -6, 1 minus 13 -12।
भयो। सुरुको एलिमेन्ट हामीले 0 बनायौँ। अब हाम्रो मेन काम भनेको यताको त अब डायगोनल भन्दा यतापट्टिको एलिमेन्ट एउटा मात्र हुन्छ, तर थर्ड रोमा आइसकेपछि डायगोनल भन्दा यतापट्टि दुईवटा एलिमेन्ट हुन्छ। अब यता -2 भइसकेको छ, यो -2लाई पनि 0 बनाउनु पर्यो। यो -2लाई 0 बनाउनको लागि हामीले यो जस्ट त्योभन्दा माथिकोलाई युज गर्ने हो है, यसलाई युज गर्ने हो, यसलाई, यो माथिकोलाई युज नगर्ने। यो 2लाई 0 बनाउनुको लागि यो आर टूमा आर थ्रीमा भएको सेकेन्ड एलिमेन्टलाई 0 बनाउनुको लागि आर टूलाई नै युज गर्ने है, यति बुझौँ, आर टूलाई नै युज गर्ने हो। अब यसलाई 0 बनाउनु छ, यो युज गरेर कसरी गर्न सकिएला त हेर्नु त, R three changes into R थ्रीबाट यसमा यदि 2 भएको भए त योबाट हेर्नु त -2 प्लस 2 आएको भए 0 हुँदैन त, हो यो निकाल्नु पर्यो। -2 प्लस 2, -2 छँदैछ, अब प्लस 2 कसरी निकाल्ने, यहाँ पनि माइनस छ भनेपछि माइनस गर्नु पर्यो फेरि, त्यसपछि पो बल्ल प्लस आउँछ नि, माइनस छँदैछ, माइनस फेरि गऱ्यो भने प्लस हुन्छ। यसलाई त 2ले गुणन गर्नुपर्ने रहेछ नि त, 2ले गुणन गऱ्यो भने हेर्नु 2 इन्टु आर टू भने यो 1 हो नि त, 2 इन्टु -1 गऱ्यो भने के हुन्छ, अगाडि माइनस छ भने चाहिँ प्लस हुन्छ, भनेको -2 प्लस 2 हुने भयो, अनि बल्ल 0 हुने भयो, हो त्यो गर्नु पऱ्यो है। अब यो केमा चेन्ज हुने भयो त, अब यति गरिसकेपछि दुईवटा सुरुको त जस्ताको त्यस्तै लेख्ने, सुरु दुईवटाको जस्ताको त्यस्तै लेखेँ। त्यसपछि हेरौँ यो -2लाई यो युज गर्ने हो भनेको यो यसैलाई 0 बनाउनु लागेको हो हामी, यो त 0 भइहाल्छ, हामीले यो लेखिसकेपछि यो 0 भइहाल्यो। अब यो हेरौँ -6, यो आर थ्री भनेको -6 हो, -6 माइनस आयो, यहाँ माइनस छ भने चाहिँ प्लस होला पक्कै पनि, 2 इन्टु 4 2 इन्टु 2 गऱ्यो भने 4 होला, -6 प्लस 4 भनेको -2 हो, त्यही एक यता पनि गर्नु पऱ्यो त्यो काम, -12 छँदैछ। अब हाम्रो फर्मुलाको माइनस, हामीले फर्मुला माइनस बनाइसकेका छौँ, अब माइनस यसलाई कतिले गुणन गर्ने रे, 2ले गुणन गर्ने रे, 2 -12 -10 भनेको के हो, -22, यो भयो नि त। अब यति हाम्रो हेरौँ, अब मेन डायगोनल भन्दा यतापट्टिको इलिमेन्ट हाम्रो 0 भइसकेको छ, 0 भइसकेको छ भने यो फर्म जुन हामीले 0 यो बनाएको फर्म छ नि, यो भनेको रो रिड्युस्ड इकोलोन फर्म हो है, रो रिड्युस्ड इकोलोन फर्म हो। अब हेरौँ हामी यसलाई कसरी लेख्छौँ, यो हाम्रो पुरै भनेको, यो पुरै भनेको चाहिँ रो ए सेमिकोलन बी भन्छौँ, एक कोलन भन्छौँ, कोलन बी हैन। अनि यति यसलाई नहेरेर पछाडिको यति यसलाई चाहिँ नहेर्ने हो भने यति यसलाई चाहिँ रो ए मात्र भन्छौँ है, यसलाई रो ए भन्छौँ। अब यो कसरी rho A dot rho A colon B equal to rho A equal to 3 भयो भन्दाखेरिमा यसको मेन डायगोनल एलिमेन्ट हेरौँ त, यसको डायगोनल एलिमेन्ट भनेको यो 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 हो, यो डायगोनल एलिमेन्ट हाम्रो 0 छ त, 0 छैन नि त, यसमा पनि 0 छैन, यसमा पनि 0 छैन, यसमा पनि 0 छैन भने सबै एलिमेन्ट 0 यदि भयो भने चाहिँ हाम्रो त्यसलाई काउन्ट हुँदैन। यदि यसको एउटा एलिमेन्ट त 0 छैन नि त, कुनै छैन भने 1 2 3 यसरी काउन्ट भयो, यसरी 3 भयो। यदि यो 0 भएको थियो भने के हुन्छ, यो 0 भएको थियो भने चाहिँ, यो 0 भएको थियो भने एक काउन्ट हुँदैन थियो। यो अहिले के गरौँ ल, यो 0 छ मानौँ, यताको 0 छैन भने रो या the A B भनेको चाहिँ, रो एबी भनेको त यो सबै हेर्ने हो नि त, रो एबी भनेको सबै हेर्ने हो, ओभरअल सबै हेर्ने हो। त्यही भएर यसमा 0 भए पनि यो त काउन्ट भइहाल्यो नि त, यताको एलिमेन्ट त नन जिरो छ भनेपछि रो एबी भनेको चाहिँ 3 नै हुन्छ। तर यो 0 छ भने अब रो एमा त हामी यसलाई हेर्दैनौँ नि त, यसलाई हेर्दैनौँ भने यो 0 भइदियो भने त कति हुन्छ, यो 0 भइसकेपछि यो एलिमेन्ट, यो यतामा भएको सबै एलिमेन्ट 0 भइसकेपछि यो काउन्ट हुँदैन भनेपछि रो ए भनेको 2 मात्र हुन्छ त्यति बेला है। यति बुझौँ। अहिले त हाम्रो यो पनि नन जिरो छ, यो पनि नन जिरो छ भने rho AB equal to rho A भयो, इक्वल टु 3 पनि भयो। इक्वल टु 3 भन्नुको मतलब के हो भन्दाखेरिमा यसमा युनिक सोल्युसन हुन्छ। अब हाम्रो फर्स्ट पार्टले के सोधेको हो, कन्सिस्टेन्ट हुन्छ कि इन्कन्सिस्टेन्ट हुन्छ भनेर सोधेको हो नि। अब rho AB equal to rho A equal to 3 भयो भने चाहिँ यसमा युनिक सोल्युसन हुन्छ। The given system of linear equation is consistent हुन्छ। त्यतिखेर यो सोल्युसन, यसको सोल्युसन आउँछ नि त, एउटा पोइन्ट त आउँछ, त्यही भएर यो चाहिँ कन्सिस्टेन्ट हुन्छ भन्नु पर्यो। And it has unique solution, consistent भएपछि यसमा युनिक सोल्युसन पनि हुने भयो। इक्वल टु 3 भएर युनिक सोल्युसन भएको हो है, अरू कन्डिसन भयो भने चाहिँ यसमा युनिक सोल्युसन हुँदैन है। यति भइसकेपछि अब युनिक सोल्युसन हुन्छ भने अब यसको सोल्युसन गर्नु पर्यो। यसको सोल्युसन कसरी गर्ने, अब यो एलिमेन्ट हेर्नु तलबाट गर्ने हो, यसको सोल्युसन चाहिँ अब तलबाट आउँछ क्या। -2 यता -22 छ नि, यो -2 भनेको के हो, यो जेडको वाला होइन त, यो सुरुको एक्स हो, त्यसपछि वाइ हो, त्यसपछि जेड हो नि। अब हेर्नु सुरुमा जेडको भ्यालु आउँछ, यो भनेको एक्स वाइको त 0 छँदैछ भनेको यसलाई यसरी ल्याउन सकियो नि त, 0 x plus 0 y minus छ भनेपछि -2 z equal to -22 भयो नि त। यसमा हेर्दाखेरि त एक्स why 0 छ भनेपछि -2 into z equal to -22 भनेको -2 z equal to -22। यहाँबाट जेडको भ्यालु आयो, सुरुमा जेडको भ्यालु आयो। अब त्यसपछिको यो भनेको के हो, अगाडि एक्स हो 0 छ एक्सको कोफिसियन्ट, अनि यो वाइ हो, y minus y minus 2 z equal to 5, minus y minus 2 z equal to 5। हामीले जेडको भ्यालु निकालिसक्यौँ होइन, पछाडि पछाडिको भ्यालुहरू सुरुमा आउँछ, यसमा जेडको भ्यालु निकालिसकेको छु, जेडको भ्यालु राखौँ, त्यसपछि हाम्रो वाइको भ्यालु -27 आउँदो रहेछ, -27 आयो है। अब हाम्रो हेरौँ फर्स्ट रोमा जाउँ। अब फर्स्ट रो भनेको के हो, x plus y plus z equal to 1 हो नि, हो x plus y plus z equal to 1 यो। अब यसमा हामीले वाइ र जेडको भ्यालु त निकालिसकेको छौँ भने यसमा लिएर वाइ र जेडको भ्यालु राखिदिउँ। वाइ र जेडको भ्यालु राख्दाखेरि कति हुन्छ, वाइ र जेडको भ्यालु राख्ने हो भने चाहिँ अब एक्स माइनस वाइको भ्यालु निकालिसकेको छौँ 27 प्लस छ, हामीले भ्यालु माइनस निकालेको छौँ भने -27 प्लस 11, 11 जेडको भ्यालु हो इक्वल टु 1। यहाँबाट एक्सको भ्यालु आयो 17, एक्स इक्वल टु 17 एउटा -27 and z equal to 11 आयो है। हाम्रो मेन काम भनेको चाहिँ यति हो, सबैभन्दा पहिला अगमेन्टेड मेट्रिक्स लेख्ने होइन। अगमेन्टेड मेट्रिक्स लेख्नको लागि सबै एलिमेन्ट हेर्नु पर्यो, यसरी लेख्ने। अगमेन्टेड मेट्रिक्स लेख्ने तरिका यो हो। यो लेखिसकेपछि हाम्रो मेन टार्गेट भनेको डायगोनलभन्दा तलपट्टिको एलिमेन्टहरूलाई सबैलाई 0 बनाउने। तर अब त्यो 0 बनाउँदाखेरि हामीले बिगार्नु भएन कि यो सुरुमा भएको एलिमेन्टलाई सुरुको रो नै युज गर्ने हो, सुरुको रोको पहिलो एलिमेन्ट नै युज गर्ने हो है। अनि सुरुको एलिमेन्टलाई जहिले पनि रो वानको पनि पहिलो एलिमेन्ट नै युज गर्ने भनेर बुझ्नु पऱ्यो। त्यसपछि हाम्रो सेकेन्डमा भएको एलिमेन्टलाई त 0 बनाउनु पर्दैन, सेकेन्ड रोको सेकेन्ड एलिमेन्ट त के हुन्छ, यही हो नि त, पिभोटेड एलिमेन्ट नै यही हो अथवा मेन डायगोनल एलिमेन्ट नै यही हो भनेपछि यसलाई 0 बनाइराख्नु पर्दैन। त्यही भएर अब हामीले आर थ्रीमा भएको सेकेन्ड एलिमेन्ट 0 बनाउनुपर्छ, त्यसको लागि आर टू नै युज गर्नुपर्छ, आर वान युज गर्न मिल्दैन। यति बुझिसकेपछि हाम्रो के हुन्छ, रो रिड्युस इकोलोन फर्ममा गइसकेपछि सुरु अब यसरी जेडको भ्यालु आइहाल्छ है। अनि हाम्रो यो कन्सिस्टेन्ट इन्कन्सिस्टेन्ट हुने केसहरू चाहिँ यस्तो हुन्छ क्या, मैले लेखिदिएको छु हेर्नु त। If rho A equal to rho AB equal to number of variable भनेको नम्बर अफ भेरिएबल हाम्रो कति छ त, अहिले नम्बर अफ भेरिएबल जम्मा तिनवटा छ नि त, भनेको हामीले इक्वल टु 3 गरेका थियौँ। यो भयो भने चाहिँ then the system of linear equation has unique solution and unique solution भयो। सोल्युसन आइसकेपछि चाहिँ कन्सिस्टेन्ट हो क्या, जे भयो भने युनिक सोल्युसन आओस् अथवा मेनी सोल्युसन आओस्, जे आयो भने सोल्युसन आयो भने त्यो कन्सिस्टेन्ट हुन्छ होइन, सोल्युसन आयो नि त। अनि अहिले त हाम्रो यो केस भएको छ, first case equal to number of variable आयो। यदि कहिलेकाहीँ मैले भनेको थिएँ नि अगाडि, if rho A, rho A भनेको के हो, यो यताको पछाडिको यो कन्सट्यान्टवाला एलिमेन्ट लेखिँदैन, यो rho A equal to rho AB equal to is less than number of variable भनेको नम्बर अफ भेरिएबल 3 हुन्छ, योभन्दा 1 2 यस्तो आइदियो भने, योभन्दा लेस आइदियो भने चाहिँ के गर्ने है। योभन्दा लेस आउनु भनेको मतलब हेरौँ त, यो पनि 0 भयो अनि यो पनि 0 भयो भने के हुन्छ त, यो पनि 0 भयो यो पनि 0 भयो भनेको मतलब त यो पुरै यताको रो त 0 भयो नि त। यो रो 0 भइसकेपछि यो रोलाई त काउन्ट गर्ने होइन नि त हामीले, यो भनेको त नम्बर हो होइन, ऱ्याङ्क अफ म्याट्रिक्स भनेर पढाएको छ नि हामीले, ऱ्याङ्क अफ म्याट्रिक्स हो, यसले त ऱ्याङ्क अफ म्याट्रिक्स भन्छ है। अब ऱ्याङ्क अफ म्याट्रिक्स भनेको चाहिँ कतिवटा नन जिरो छ नि त भन्ने हो। अब हेरौँ यो पुरै 0, यो पनि 0 छ यो पनि 0, यो गर्दा गर्दै 0 आइदियो भने चाहिँ, यो पुरै 0 आइदियो भने त रो एबी भनेको त हामीले कति हुन्छ त, अनि यो पुरैसम्म हेर्ने हो, नन जिरो हेर्ने हो, 1 2 मात्र हुने भयो, यसलाई त हेर्नु भएन। त्यसपछि हामीले 0 आइसकेपछि अनि रो ए भनेको के हो, यताको हेर्ने होइन, तैपनि यो पुरै यतासम्म त हेरौँ न, यतासम्म हेर्दाखेरि पनि 0 भइदियो भने 1 2 इक्वल टु 2 इक्वल टु 2 भयो भने के हुन्छ, अथवा लेस देन इक्वल टु 2 हुनु भनेको less than number of variable हुनु हो नि। टोटल नम्बर अफ भेरिएबल तिनवटा छ अनि 2 भनेको त अनि लेस देन 3 हो नि त हो। त्यो भयो भने चाहिँ then the system has infinitely many solution. Infinitely many solution भनेको यसमा धेरै सोल्युसन हुन्छन् भनेको है। यो धेरै सोल्युसन हुनुको मतलब यस्तो हो नि त, एउटा लाइन छ अर्को लाइन फेरि त्यहीँ माथि पऱ्यो भने यसमा कति हुन्छ नि त, एउटा लाइन यतिसम्म छ अर्को लाइन यहाँभन्दा यहाँ त्यसकै माथि गइदियो भने त यसमा चाहिँ कति हुन्छन्, इन्फाइनाइटली मेनी सोल्युसन हुन्छन् क्या, प्रत्येक पोइन्टहरू सोल्युसन हुन्छन् अनि इन्फाइनाइटली मेनी सोल्युसन हुन्छन् है। अब अर्को छ हाम्रो if rho A is not equal to rho A dot B AB होइन, यो भयो भने then the system has inconsistent अथवा नो सोल्युसन हो। यो भन्नुको मतलब के हो, यदि यता 0 आयो भनौँ, यता 0 आयो यता 0 आएन भने रो ए हेऱ्यो भने त कति हुन्छ, 3 मात्र हुन्छ नि त। रो ए यता 0 आइदियो भने, मैले भनेको थिएँ नि अगाडि, यता 0 आइदियो भने यति हेर्ने होइन है, यसलाई मजाले बुझ्नुपर्छ हामीले, यति हेर्ने होइन अनि यता यति मात्रै हेर्ने हो भने 1 2, यसलाई त काउन्ट गर्नु भएन नि त, 0 0 वाला त काउन्ट गर्ने होइन, भनेको रो ए 2 मात्र हुन्छ। तर यो 0 छैन भने यसलाई त पुरै हेर्ने हो नि त, रो एबीको लागि 1 2 3, रो एबी 3 रो ए 2 भइदियो भने त्यतिखेर हाम्रो के हुन्छ त, rho A is not equal to rho AB भयो भने त सिस्टम हेज इन्कन्सिस्टेन्ट अथवा त्यसमा सोलुसन छैन भनेको। यो सोलुसन नहुनुको मतलब के हो त पहिला त्यो पनि बुझौँ न। दुईटा इक्वेसन दिँदाखेरि त त्यो लाइन बन्यो भने त्यो लाइनहरू चाहिँ प्यारालाल हुन्छ, त्यो लाइन प्यारालाल भइसकेपछि त्यसमा सोलुसन। अब हेर यो लाइन कहिले हाम्रो मिट हुन्छ त, किनभने यो लिनियर हो लाइन, लिनियर भएपछि कहिले पनि बाङ्गो भएर जाँदैन, बाङ्गो भएर जाँदैन भने यो दुईवटा लाइन सिधै भएर जान्छन् भने यो कहिले मिट हुन्छ नि त एक आपसमा। सोलुसन हुनु भनेको दुईवटा लाइन मिट हुनु होइन त, सोलुसन दिने भनेको यो मिट भएको पोइन्ट अथवा त्यसले क्रस गरेको पोइन्ट दिने हो नि त। तर अब यो दुईवटा लाइन हाम्रो यदि यसरी लिनियरली भएर प्यारालाली भएर गइदियो भने त कहिले पनि मिट हुँदैन, कहिले पनि मिट हुँदैन भन्नुको मतलब त्यसमा सोलुसनै हुँदैन। त्यही भएर यस्तो आइदियो भने चाहिँ त्यसमा सोलुसन हुँदैन भन्ने मात्र हो है। यो सोधे हुन्छ नि त अगाडि लिनियर कन्सिस्टेन्ट हो कि इन्कन्सिस्टेन्ट हो भनेर सोधेको हुन्छ, त्यति बेला चाहिँ हामीले यो कन्सेप्ट चाहिँ मजाले बुझ्नुपर्ने हुन्छ है। कहिलेकाहीँ डेफिनेसन पनि लेख भनेको हुन्छ, कन्सिस्टेन्ट इन्कन्सिस्टेन्ट हुने केसहरू लेख भनेको हुन्छ, त्यतिखेर चाहिँ यो तिनवटा केस लेखिदिनु पऱ्यो है त। यो भइदियो भने यो हुन्छ, यो भयो भने यो हुन्छ भनेर चाहिँ हामीले लेख्नु पऱ्यो। यो क्वेसन मेन भनेको यो क्वेसनलाई बुझिसकेपछि नि यस्तो गस एलिमिनेसनबाट आउने जस्तो सुकै क्वेसन पनि गर्न सकिन्छ क्या। यति क्वेसन चाहिँ मजाले बुझिदिनु होला है त। आजलाई यति नै गरौँ, हामी अर्को पार्टमा यस्तै क्वेसन हामी दुईटाहरू गर्छौँ, यस्तै क्वेसन सोधेको छ त्यो सोधेको क्वेसन गर्छौँ। त्यति गरिसकेपछि हाम्रो गस एलिमिनेसनको जस्तो सुकै क्वेसन पनि गर्न सकिन्छ। यति गरौँ है आजको लागि। हस्, thank you.